कस्ता मान्छेलाई रक्सी रोगी वा रक्सीको लत लागेको भनेर बुझ्ने त है। यी 7 मध्येमा तपाईलाई 3टा लक्षण मिल्यो भने तपाईलाई रक्सीको लत वा रक्सी रोग लागेको छ। नम्बर 1 हैन, एकदम रक्सीको बढी तलतल लाग्ने के, खान्न भन्दा नि हैन के के कारण खाइहाल्ने के है, नम्बर 1। नम्बर 2 मा रक्सी खाएपछि काट्न नसक्ने के, यति मात्रै पुग्यो, यति खाए पुग्छ मलाई हैन भनेपछि रक्सी खाएपछि काट्न नसक्ने र त्यो the level के इन्टक्सिकेसनको लेभलमा पुग्ने। नम्बर 3 मा हैन, अब पहिला 2-3 प्याकले पुग्ने मान्छेलाई अब बिस्तारै 6, 7, 8, 9 प्याक चाहिने हैन, त्यो लेभलको किक पाउनलाई चाहिँ रक्सीको लेभल के टोलरेसन बढेर 2 प्याकमा चाहिँ उसको भित्रको रिसेप्टरहरू अगाएर अब त्यो रिसेप्टरलाई बढी चाहिने हुने। रक्सी नखाँदा फेरि हात थर्र काम्ने, निधारबाट पसिना आउने, निदाउन नसक्ने हैन, अनि त्यसपछि ब्लड प्रेसर बढ्ने हैन। दुई किसिमको हुन्छ के, एउटा चाहिँ तलतल चाहिँ यो, अर्को चाहिँ ज्यान पनि थर्र काम्ने हैन। पहिला अब परिवारसँग रमाउने मान्छे, श्रीमतीसँग बाहिर जाने मान्छे हैन, एउटा फ्यामिली म्यान हैन, रक्सीलाई मात्रै बढी समय दिने के, अरू कुरा रमाइलो मनोरञ्जनलाई मतलबै नै, रक्सी जे कुरामा पनि important, most of the time रक्सीकै बारेमा उस गर्ने। र अब डाक्टरले तपाईँलाई रक्सीले असर पारिराखेको छ हैन र तपाईँले नखाएको राम्रो हुन्छ भनेर भन्दा पनि उसले चाहिँ हैन रक्सी छोड्न नसक्ने र यो रक्सीले गरेर सबै सम्बन्ध वा सबै कुरा बिग्रेको छ, तैपनि उसले रक्सी कन्टिन्यू गरिराखेछ भने त्यो मान्छेलाई रक्सी रोग लागेको छ। हस्त, नमस्ते।